केपी ओलीको हकमा के हो भने उहाँको एउटै कुरा अलिकति छुचो बोल्नुहुन्छ, भित्रैदेखि स्वाभिमानी मान्छे प्राय खरो कुरा गर्छ।
नेताहरूका घरहरू जले, विभिन्न नेताहरूका विभिन्न दलका नेताहरूको घरहरू जले, व्यक्तिगत एक किसिमको व्यक्तिगत सम्पत्तिमाथि जसरी आगजानी भयो, यो विषयलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ? तपाईँकै नेताहरूको, तपाईँकै पार्टीका नेताहरूको पनि धेरैको घर जलेको छ होइन, यसलाई चाहिँ कसरी हेर्नुभयो?
बालेनजीको सल्लाहकार हुनुहुँदो रहेछ उहाँ, कानुनी सल्लाहकार भन्छ।
कानुनी सल्लाहकार।
अब चाहिँ उहाँले बालेनजीले सिंहदरबारमा आगो लगाउँछु भन्नुभएको थियो सानो श्रीमतीलाई एकछिन ट्राफिकले रोकेको केसमा।
अहिलेको सरकारले यो विध्वंस मचाउनेलाई कारवाही गर्छ?
23 गतेको विध्वंसमा हाम्रा होनहार युवाहरू 22 जना मारिएका छन्। देश सकियो भनेर परिभाषित गरिन्छ, त्यो चाहिँ सत्य होइन। देश सकिएको हुँदै होइन, देश बिग्रेको हुँदै होइन भने जस्तो नभएको हो। देश यति बेला असाधारण सङ्कट र अराजकताबाट गुज्रिरहेको छ।
हजुर, यतिखेर हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा प्रतिनिधि सभा सदस्य विशाल भट्टराई हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
देश यतिखेर कठिन परिस्थितिबाट गुज्रिरहेको छ, यो विषयमा हामी थोरै कुरा गर्नेछौँ र चाहिँ आजको इन्टरभ्यू नितान्त पारिवारिक कुरा हुनेछ। दाइको चाहिँ चाडबाडहरू कसरी मनाइन्छ, मनाउनुहुन्छ दाइले, कता कता मनाउनुहुन्छ भन्ने कुरामा अब सबैभन्दा सुरुमा चाहिँ म छोटो रूपमा दाइको म चाहिँ मन्तव्य लिन्छु। पछिल्लो समयमा यो जेनजी आन्दोलनले निम्ताएको देशको परिस्थितिका विषयमा म थोरै कुरा गर्नेछु। यस जेनजी आन्दोलनलाई दाइले कसरी हेर्नुभयो दाइ?
जेनजी आन्दोलन देशभित्र भएका विसङ्गतिहरूका विरुद्धमा थियो। जेनजीहरू एउटा उमेर समूह हो। त्यो समूहले, त्यो पुस्ताले देशमा न्याय र भ्रष्टाचार मुक्त समाजको कुरा गरेको थियो। त्यसप्रति हाम्रो पनि समर्थन थियो र हामी वास्तवमा उहाँहरूले उठाएका मुद्दाहरूको निरूपण गर्नका लागि नै लागिरहेका थियौँ। त्यो रातारात हुने कुरा थिएन, समय लाग्थ्यो। तर उहाँहरूको त्यो इमान्दार प्रयत्नका लागि चाहिँ कतिपय विध्वंसकारी शक्तिहरू र विदेशी दलालहरूले दुरुपयोग गरे, जसले गर्दाखेरि 24 गते नेपालमा असाध्यै ठुलो विध्वंसको घटना भयो। त्यसले नेपालका सारा ऐतिहासिक धरोहरहरूको क्षति गर्यो। कतिपय मान्छेहरूले भौतिक संरचना आउँछ जान्छ, बनाउन सकिन्छ पनि भन्छन्, तर यसरी यसलाई हल्का रूपमा लिनु हुँदैन। हाम्रो सिंहदरबार, हाम्रो संसद भवन, हाम्रो राष्ट्रपति भवन, हाम्रो अख्तियार, हाम्रो सर्वोच्च अदालत र 500 भन्दा बढी प्रहरी कार्यालयहरू ध्वंस हुने कुरा नेपालको इतिहासमा धेरै ठुलो क्षति हो यो। यद्यपि अब निराश भएर त काम छैन, यी सबै संरचनाहरू बनाउनुपर्छ र देशलाई सकारात्मक बाटोमा लानुपर्छ। तर चानेचुने प्रयासले यो सम्भव छैन। देशलाई सकारात्मक बाटोमा लान सबैले एकताबद्ध भएर अगाडि बढ्नु जरुरी छ।
हजुर, अब जसरी आन्दोलन निम्त्यो, त्यस आन्दोलन निम्त्याउने चाहिँ सबैभन्दा धेरै चाहिँ केपी ओली हुन् भनेर चाहिँ धेरैको बुझाइमा छ र चाहिँ धेरै जेनजीहरूले पनि त्यसो पनि भनेर भनेका छन् भनेदेखि चाहिँ अन्य नेकपा एमाले भन्दा बाहिरका अन्य पार्टीले त अब विपक्षी दललाई अथवा चाहिँ आफ्नो प्रतिस्पर्धी दललाई चाहिँ आरोप प्रत्यारोप लगाउने भइगए। यसको केही हो अथवा चाहिँ केही देशको परिस्थितिले निम्ति आएको थियो यो?
देश हामीले चाहे जस्तो वा नागरिकहरूले चाहे जस्तो नबनेको सत्य हो। वा जेनजीहरूले उठाउनुभएका मुद्दाहरू सही थिए, यस अर्थमा भने जस्तो काम गर्न सकिएन होला, अपेक्षाकृत काम हुन सकेनन् होला। तर उहाँहरूले परिभाषित गरे जस्तो, जसरी सोसियल मिडियामा व्यापक रूपमा आउने गरेको छ देश सकियो भनेर परिभाषित गरिन्छ, त्यो चाहिँ सत्य होइन। देश सकिएको हुँदै होइन, देश बिग्रेको हुँदै होइन भने जस्तो नभएको हो। र यसको भागीदार नबनेको हो भने त्यसको भागीदार केपी ओली मात्रै होइन, अरू धेरै जिम्मेवार हुनुहुन्छ। केपी ओलीको हकमा के हो भने उहाँको एउटै कुरा अलिकति छुचो बोल्नुहुन्छ, भित्रैदेखि स्वाभिमानी मान्छे प्राय खरो कुरा गर्छ।
अब अरूका घरमा चाहिँ नोटका बिटाहरू, नोटै नोट राखिएका कोठैहरू जल्दाखेरि पनि केपी ओलीकोमा चाहिँ एक लाल सुन पनि र एक रुपियाँ पैसा पनि कसैले भेटेको होइन। अब अहिले त छानबिनको कुरो उठिरहेछ। म यो प्रसङ्ग के पनि भन्छु भने मात्र केपी ओली होइन, म बोलिरहेको विशाल भट्टराईको पनि छानबिन होस् र एमालेका सबै मान्छेको छानबिन होस्। यदि कथम कदाचित ल छैनन् होला, तर आधा एमालेको नेता कार्यकर्ताहरू छानबिनमा परेछन् भने पनि हामी कुनै दुःख मनाउ गर्दैन, तर किन्चित पनि त्यो छानबिन चाहिँ निष्पक्ष हुनु पर्यो।
छानबिन गर्न तयार छ एमाले?
एकदमै तयार छ र तर त्यो निष्पक्ष हुनुपर्छ, पूर्वाग्रह रहित हुनुपर्छ र कसैलाई फसाउँ भन्ने गलत उद्देश्य राखेर चाहिँ गरिनु हुँदैन। यदि निष्पक्ष तरिकाले छानबिन हुन्छ भने नेकपा एमाले त्यसमा हरेक ठाउँमा जाँचिनका लागि तयार छ। मेरो हकमा त मैले त्यो भनेकै छु, सार्वजनिक रूपमै भनेको छु। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो चाडबाडहरूको सन्दर्भ पनि ल्याउँदै हुनुहुन्थ्यो।
हजुर। अब दाइ यो मैले थोरै त्यही आन्दोलनमै को लग्न खोजेँ दाइलाई।
अब
आन्दोलनको क्रममा दाइ खोटाङवासी, म पनि खोटाङवासी भएकाले धेरै खोटाङका केही व्यक्तिहरूले अब विशाल भट्टराईको घर खोज्नुपर्छ, विशाल भट्टराईको पनि घर जलाउनुपर्छ, विशाल भट्टराईका भएका जति सबै जलाउनुपर्छ भनेर काठमाडौँदेखि लिएर धरान, इटहरी, सुनसरी, मोरङसम्म मान्छेहरू छानिए। यो विषयलाई कसरी हेर्नु भएको छ?
मलाई त्यसले कुनै दुखित बनाएन, रमाइलो लाग्यो। किनभने विशाल भट्टराईको घर खोज्न चाहिँ सहर बजार गएर हुँदैन, खोटाङै जानुपर्ने रहेछ भन्ने कुराको शिक्षा तिनीहरूले पनि पाए जस्तो लाग्छ, जसले खोजिरहेको थिए। मैले पनि देखेँ, स्ट्याटसहरू राखेको पनि छु, स्क्रिनसट।
हजुर,
तर म कसैप्रति प्रतिशोधको भावना पनि छैन, कुनै शब्द पनि म प्रयोग गर्न चाहन्न। म घर गएँ, खोटाङ जिल्ला प्रवेश निषेध गर्नुपर्छ विशाल भट्टराईलाई भनेर 24 गते केहीले लेखे, मसँग छ एक दुईवटा स्वतन्त्र हुँ भन्ने खालका केही पेजहरूमा पनि त्यो हालिएको रहेछ, मैले राखेको छु त्यो, पछि हटाएछन् साथीहरूले।
त्योसम्म भने। हजुर, लेखियो। हजुर
अब हटाउनेले किन हाल्नु, अचम्म लाग्यो। यद्यपि रियलाइजेसन गर्न पाइन्छ। र म के भन्छु भने मेरो घर खोटाङ बजारमा छ, म 18 दिन बसेर आएँ खोटाङमा, पुगेकै भोलिपल्ट बिहानै फोटो खिचेर म घर आइपुगेँ भने मैले।
हजुर
अब म आइपुगेँ आइज म त भनिनँ होइन, मैले उनीहरूलाई ट्याग पनि गरिनँ, तर घर आएको सूचना चाहिँ दिएँ मैले।
हजुर
विशाल भट्टराईलाई प्रवेश निषेध गर्छु भन्ने वा विशाल भट्टराईलाई खोजी हिँड्ने, घर जलाउन खोज्नेहरूलाई सूचना चाहिँ मैले मर्यादित तरिकाले दिएका थिएँ, तर कोही पनि देखिएन। म जिल्लाका विभिन्न भागमा कार्यक्रमका दौरानमा हिँडेँ, पोस्टहरू गरेँ, हिँड्दा मसँग सुरक्षाकर्मी थिएन, एकजना मान्छेसँग मोटरसाइकलमा हिँडेको हुँ होइन। फेरि फर्केर घर आएँ। अब मेरो घरमा चाहिँ 90 वर्षको आमा हुनुहुन्छ, मेरो श्रीमती, मेरो छोराछोरी, हामी चाहिँ सामूहिक रूपमा बसेका थियौँ, दसैँ मान्यौँ। म के भन्छु भने साथीहरूलाई, मान्छे कस्तो हो के हो भनेर चिन्नु, चिनिएन भने खोज्नु म आग्रह गर्न चाहन्छु।
बाहिरबाट जज गरेर भएन।
बाहिरबाट अरू जस्तै सबै एउटै हुन् भनेर भन्ने हो भने त उहाँहरूलाई पनि मैले चाहिँ ठुल्ठुला दलालहरूसँग तुलना गर्न सक्छु होला नि त, तर म गर्दिनँ, किनभने उहाँहरूको अलग अलग पहिचान छ। त्यस्तै मलाई पनि अरू जस्तो रूपमा होइन, पृथक रूपमा बुझ्न म आग्रह गर्न चाहन्छु। अरू मेरो त्यस्तो केही भन्नु छैन। अब यसपछि फेरि म त्यो विषयमा खोज्दा पनि खोज्दिनँ।
हजुर
तर अब एउटा कुरा के छ भने तपाईँहरूले सबैलाई उस्तै देख्न थाल्नुभयो भने मान्छेमा के एउटा भावना जागृत हुँदो रहेछ भने आखिर केही नगर्दा पनि यिनीहरूले यही भन्छन् भने गर्नुपर्ने रहेछ कि क्या हो भने जस्तो चाहिँ मान्छेलाई गलत गर्नका लागि प्रेरित गर्दो रहेछ त्यस्तो कुराले। त्यो कुरामा चाहिँ उहाँहरू साँच्चिन म आग्रह गर्न चाहन्छु।
हजुर। अब दाइ, अब नेताहरूका घरहरू जले, विभिन्न नेताहरूका, विभिन्न दलका नेताहरूको घरहरू जले, व्यक्तिगत एक किसिमको व्यक्तिगत सम्पत्तिमाथि जसरी आगजानी भयो, यो विषयलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ? तपाईँकै नेताहरूको, तपाईँकै पार्टीका नेताहरूको पनि धेरैको घर जलेको छ होइन, यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
एउटा कुरा के हो भने देशभित्रका मान्छेहरूले यदि यो आन्दोलन गरेका थिए भने मलाई लाग्छ सिंहदरबार जस्ता सम्पदाहरू, ऐतिहासिक सम्पदा, त्यो त त्यस्तो भवनहरू त संसारमै पनि बिरलै मात्रै पाइन्छ।
हजुर,
त्यो मोडेलको त्यो तहको भवन त्यो त हाम्रो त एक किसिमले भन्दाखेरि गौरवको प्रतीक पनि हो, सिंहदरबार इतिहास हो, धरोहर हो।
इतिहास पनि हो नि है। हजुर हजुर
यो कुनै चानेचुने एउटा बिल्डिङ मात्रै थिएन। त्यो डढाउने मन भनेको वास्तवमा त्योभन्दा अराजक मन त्यो पनि केही केहीले त भिडियोमा मैले देखेँ, हामीले सिंहदरबार आगो लायौँ भनेर एकदमै चाहिँ नि उफ्रिरहेको थिए।
के जेनजीहरूले त्यसो गर्छन्?
अनि जेनजीले कुनै पनि हालतमा, जेनजीको कुरा त म तपाईँलाई बताउँछु, 23 गतेको दिन 12 देखि 1 बजेको बिचमा सबै जेनजीका अगुवाहरूले आन्दोलन हिंसात्मक भयो, हामीले यो चाहेको होइन, जेनजीहरू सबै घर फर्किनुहोस् भनिसक्नु भएको थियो।
जेनजीको नेतृत्व गर्नेहरूले?
त्यो चाहिँ त्यसपछि 23 गतेको 12-1 बजेपछि अपराह्नपछि चाहिँ तपाईँको त्यो करिब करिब त्यो अराजकतावादीहरूको हातमा गयो।
हजुर।
ती नेपाली मन भएका मान्छेहरू थिएनन् ती, त्यही भएर तिनीहरूले विध्वंस मचाए।
हो।
अब नेताहरूको घर मात्रै होइन उमेश भाइ, म के भन्छु भने नेताहरूका घरलाई चाहिँ यदि भ्रष्टाचारी थिए भने छानबिन गरेर ती जम्मैलाई कुनै चाहिँ साझा सरकारी भवनमा रूपान्तरित गर्नु पर्थ्यो, किन आगो लाउनु पर्थ्यो त?
हो।
देशमा त 20 वर्ष नेपाल पछि पर्यो। मान्छे भन्छन् नि भवन मुला त बनिहाल्छन् भन्छन्, त्यति सजिलो कुरा होइन यो, त्यति हल्का रूपमा लिनु हुँदैन यसलाई। यसले मनोवैज्ञानिक रूपमा पारेको प्रभाव, यसले भौतिक रूपमा गरेको क्षति, यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा गरेको हाम्रो बेइज्जती, 10वटा देशले त हाम्रो भिसा रोकिसके, यत्रो रोजगारीको अभाव छ।
हजुर।
त्यसकारण यो भीषण भयानक हाम्रो लागि चाहिँ क्षति भएको छ। यसबाट पाठ सिक्नुपर्छ, तर निराश भएर काम छैन। यसैको जगबाट खरानीमै टेकेर देश अगाडि बढ्नुपर्छ। तर म अहिले बनेको कथित यो सरकारलाई म भन्न चाहन्छु, प्रत्येक अपराधीलाई पक्रेर कारवाही गर्नुपर्छ। तिमीले पुलिसलाई मारेर, मार्नु मात्रै होइन, निर्मम तरिकाले मारेपछि पनि दुर्व्यवहार गर्ने मान्छेहरू छन्, तिनको फोटो खोजियोस्, भिडियो खोजियोस् र आगलागी गरेर गौरव साथ घोषणा गर्ने मान्छेहरू पनि छन्।
निर्मम तरिकाले
ती सारा अपराधीहरूलाई कारवाहीको कठघरामा ल्याओस् र सँगसँगै फेरि नेता बचाओस् भने होइन। म के भन्न चाहन्छु भने 23 गतेको विध्वंसमा हाम्रा होनहार युवाहरू 22 जना मारिएका छन्। अब 22 जना युवाहरू मारिने त्यो वास्तवमा एकदम दुःखद, धेरै ठुलो अपूरणीय क्षति हो त्यो परिवारका लागि, देशका लागि। त्यसको पनि अपराधी को को हुन् त्यसको छानबिन होस्, कारवाही होस्। गोली बाहिरबाट चलेको छ कि राज्य संयन्त्रबाट हो कि त्यो पनि खोजियोस्।
केपी ओलीले ल गोली चलाउन आदेश दिएको भनेर भनिरहेछन्।
अब त्यो चाहिँ त प्रमाणित होस् र केपी ओलीलाई थुनियोस् यदि त्यो जस्टिफाई हुन सक्यो भने। तर हवाई कल्पना गरेर आरोप मात्रै लगाएर हुन्न, खोजियोस्, सम्पत्ति पनि खोजियोस्, उहाँको त्यसमा संलग्नता हो भने पनि खोजियोस्। म भन्न चाहन्छु केपी ओली त्यसमा कुनै पनि हालतमा संलग्न हुनुहुन्न।
अब त्यही पनि जति पनि आन्दोलन भयो 22, 23 र 24 गतेको जुन आन्दोलन भयो, त्यो आन्दोलनमा तोडफोड गर्ने, आगजानी गर्नेहरूलाई चाहिँ अहिले गृहमन्त्रीले चाहिँ अहिलेको सरकारले चाहिँ कारबाही नगर्ने भनेर किसिमको पनि भनिरहनु भएको छ। बाहिर सञ्चार माध्यमहरूमा पनि त्यस्तो कुरा आइरहेको छ। के अब अहिलेको सरकारले यो विध्वंस मचाउनेलाई कारबाही गर्नुपर्छ?
बालेनजीको सल्लाहकार हुनुहुँदो रहेछ उहाँ, कानुनी सल्लाहकार भन्छ।
कानुनी सल्लाहकार
अब चाहिँ उहाँले बालेनजीले सिंहदरबारमा आगो लगाउँछु भन्नुभएको थियो सानो श्रीमतीलाई एकछिन ट्राफिकले रोकेको केसमा। अब त्यस्ताको पनि सल्लाहकार भनेपछि चाहिँ उहाँ कुन स्तरको हो त्यो समयक्रममा खुल्दै जाला। एउटा मन्त्रीलाई उहाँले, पूर्व मन्त्रीलाई अमेरिका गयो भनेर घोषणा गर्नुभएको थियो केही दिन अगाडि, एउटा राष्ट्रिय मिडियाले पनि फोटोसहित छापिरहेको थियो, बिचरा मन्त्री यहीँ हुनुहुँदो रहेछ। अब यति सूचना लिन नसक्ने आइसक्यो गृहमन्त्रीज्यूको मैले के चर्चा गरौँ?
आजै मात्र पत्रकार सम्मेलन गर्नुभयो,
उहाँले त नेता जति जम्मै रिस उठेका जति थुन्ने, तर विध्वंस मचाउनेलाई छोडिदिने, छाती खोलेर हिँड्न पाउने जस्तो गर्न खोज्दै हुनुहुन्थ्यो। तर सायद नैतिकताले दिएन होला, पक्राउ गर्दै हुनुहुन्छ अहिले केही नेताहरू। नपक्रिनुहोस् भने होइन, तर आधारसहित प्रमाणसहित तथ्यमा टेकेर गर्न म आग्रह गर्न चाहन्छु। प्रतिशोधका आधारमा गर्नुभयो भने उहाँलाई फेरि कठालो समातेर मान्छेले सडकमा पछार्छन्, त्यो कुरा पनि गृहमन्त्रीले
त्यो ल्याउन सक्छ, त्यो त्यसो गर्न सक्छ नेकपा एमाले।
होइन, एमाले होइन जनताले गर्छन्, त्यो चाहिँ एमाले गर्नै पर्दैन। यदि उहाँले अराजक तरिकाले प्रतिशोध साध्ने गरी केही नगरेका निर्दोष मान्छेहरूलाई बिना आधार प्रमाण गर्न खोज्नुभयो भने त्यो उहाँका लागि धेरै ठुलो गम्भीर चाहिँ नै त्यतिखेर उहाँको लागि चाहिँ त्यो असरदार हुन्छ। त्यो चेतावनी पनि म दिन चाहन्छु। र अब छोटोमा म के भनौँ भने यो न्यायको लडाइँ हो, यो सामाजिक अपराधका विरुद्ध गरिने लडाइँ हो। हामी त 75 वर्षदेखि कम्युनिस्ट पार्टीको इतिहास छ, हामी लड्दै आएका छौँ, आगामी दिन पनि लड्दै जाउँला। हामीलाई कुनै ठुलो कुरा होइन। मेरो पुस्ता त त्यो 46 सालको आन्दोलन, त्यसपछि तपाईँको चाहिँ माओवादीको जनयुद्ध, राजाको शासन, पञ्चायत, त्यसपछि तपाईँको चाहिँ 62-63को जनआन्दोलन, मधेस आन्दोलन, त्यसपछि आदिवासी जनजाति लगायतका अरू सामुदायिक आन्दोलनहरू र अहिलेको जेनजीको आन्दोलन समेत हेर्दाखेरि हामी धेरै ठुलो अनुभवको खानीको रूपमा म आफूलाई गौरव पनि गर्छु। यत्रा अनुभवहरू हामीले देखेका छौँ। त्यसकारण आगामी दिनमा कहिल्यै यस्तो नहोस् भनेर पनि म कामना गर्न चाहन्छु।
अब दाइ, अब हामी यो राजनीतिक विषयमा लगभग अन्त्यमा छौँ। अब नेकपा एमाले संसद पुनर्स्थापनाको आवाज उठाइरहेको छ यो शुभ दीपावली पछाडि अथवा तिहार पछाडि के हुन्छ अब?
संसद पुनर्स्थापना हुन्छ, त्यसको कुनै विकल्पै छैन। अहिलेको संविधानले संसद विघटन गर्ने कुनै प्रावधान राखेकै छैन। यही अहिलेको प्रधानमन्त्रीज्यू नै न्यायाधीश भएको बेला उहाँहरूले फैसला लेख्नु भएको छ। अहिलेको गृहमन्त्री नै त्यतिखेरको चाहिँ रिट निवेदन हाल्ने मान्छे र बहस गर्ने मान्छे हो। उहाँले घोषणै गर्नुभएको छ, परमादेश जारी भएको छ, संसद विघटन अबदेखि कहिल्यै गर्न पाइँदैन भनेर। अब उहाँहरू नै हुनुहुन्छ, अब भोलि समयक्रममा देखिएला। तर संसद पुनर्स्थापनाले मात्रै पुग्दैन, त्यसपछि फेरि ऱ्याडिकल चेन्ज हामीले गर्नुपर्छ। त्यसपछि संविधानलाई समयानुकूल बनाउनुपर्छ। हामीले त्यो अहिले भने होइन, पहिल्यै भनेको हो।
भनिसकेपछि अहिले भनेको संसद पुनर्स्थापनाको विकल्प छैन।
अब संसद पुनर्स्थापनाको विकल्पै छैन, कानुनी रूपमा, व्यवहारिक रूपमा, सबै रूपमा। तर पुनर्स्थापना पछिको रोडम्यापको मैले कुरा गरेको। त्यसपछि हामी देशलाई सही बाटोमा लानलाई जेनजीका मागहरू पनि पुरा गर्ने गरी र राज्यको अहिलेको संरचनामा समयानुकूल परिवर्तन गर्न, संविधान संशोधन आज भने होइन, हामीले अगाडिदेखि भन्दै आएको हो। यो जेनजीको आन्दोलन पछि भने होइन, अगाडिदेखि भन्दै आएको।
तर संविधान चाहिँ तपाईँको चाहिँ संशोधनलाई नेकपा एमाले केले रोक्यो?
हामीले एमाले संविधान संशोधनको कुरालाई पनि सँगै लिएर अगाडि बढ्छ।
होइन, बढ्न त बढिरहेको थियो, त्यही पनि उबेलै गरेको थियो भनेदेखि यस्तो अवस्था नआउँथ्यो कि भन्ने पनि।
त्यसबेला अलिकति कठिनाइ के थियो भने हामीसँग अलि दुई तिहाई पुग्दैन थियो।
हजुर,
संविधान संशोधन चान्चुने कुरा होइन, त्यो सबैलाई सहमत गराएर गर्नुपर्छ। कम्तीमा संविधान निर्माणमा सहभागीहरूको सहमति चाहिन्छ। अब अलिकति सहमतिको वातावरण बन्न सक्छ यसपछि र हामी चाहिँ संविधानलाई समयानुकूल संशोधन गरेर देशलाई
भनिसकेपछि अब संसद पुनर्स्थापना हुनको लागि दलहरू एकजुट भइसके,
एकजुट बनाउनु पर्छ। बिस्तारै चुनाव नहुने भइसकेपछि त एकजुट भइ नै हाल्छन्, यो बाटोमा आउनुको विकल्पै छैन। अहिले अलिअलि चुनाव पपुलर हुनलाई चुनाव चुनाव भन्छन् कतिपय मान्छेहरू, भविष्यमा त्यो बाटोमा आउँछन्।
चुनाव हुँदैन फागुन 21।
चुनाव हुने त कुनै छाँटकाँटै छैन। 5000 अपराधीहरू तपाईँको चाहिँ नि त्यो पनि सङ्गीन आरोप लगाएका, अदालतले फैसला गरेका अपराधीहरू बाहिरै छन्। हजारभन्दा बढी चाहिँ बन्दुकहरू बाहिर छन्, लाखभन्दा बढी गोलीहरू चाहिँ बाहिर छन्। अनि राजनीतिक दललाई गाउँ जान दिन्न भनेर ती अभियन्ता भनिएका कथित मान्छेहरू घोषणा गर्छन्। गृहमन्त्रीज्यू नेतालाई थुन्नलाई रातभरि रातभरि बैठक गर्नुहुन्छ। अनि यो माहौलमा काहीँ चुनाव हुन्छ? लोकतन्त्रका अभियन्ताहरू राजनीतिक दल हुन्, उनीहरूका नेतालाई चाहिँ थुनेर उनीहरूलाई चाहिँ तपाईँको चाहिँ नभएको आरोप लगाएर चाहिँ अब यो चुनाव हुन्छ र भनेको, चुनावका लागि त सरकारलाई त्यो वातावरण निर्माण गर्न सक्नु पर्यो, अनि मात्रै चुनाव हुन्छ। त्यस कारण अहिले चाहिँ संविधान यदि हामीले सक्रिय गराउने हो भने, जीवित राख्ने हो भने संसद पुनर्स्थापनाको विकल्प छैन।
हुन्छ दाइ, अब हामी अन्तिममा छौँ, एउटै मात्र क्वेसन सोध्छु, शुभ दीपावली कसरी मनाउँदै हुनुहुन्छ? चाडबाडहरू कस्ता थियो त्यो
म दसैँमा घर गएँ खोटाङ, तपाईँले अघि भनिहाल्नुभयो, सपरिवार हामी त्यहाँ बसेर आमासँग टिको थापेर हामीले दसैँ मनायौँ। मैले त्यो सामाजिक सञ्जालमा पनि पोस्टहरू गरेकै छु। अब तिहारमा पनि म मेरा दिदीहरू पूर्वतिर हुनुहुन्छ, पूर्वतिर गएर दिदीहरूसँग टिको लाएर मनाउँछु र त्यसपछि म चाहिँ पार्टीका बैठकहरू सकिए, अब म खोटाङ जान्छु, गाउँहरू डुल्छु, सबैसँग कुरा गर्छु।
ए हजुर,
मैले जनतालाई के भन्ने गरेको छु भने म सार्वजनिक रूपमा खुला किताब जस्तो मान्छे हुँ। तपाईँहरूले मलाई मेरो कार्यकालमा भएका प्रत्येक कामहरूको क्वेसन गर्न सक्नुहुन्छ, जवाफ म दिन तत्पर छु। एउटा पनि मैले जानेर गल्ती गरेको छैन, भने जति काम गर्न सकिनँ होला, किनभने मन्त्री हुन पाइनँ म, त्यस कारणले। तर मैले इमान साथ त्यस बेलाको आवश्यकता जे थियो त्यसलाई सम्बोधन गर्ने प्रयत्न गरेको छु। अहिले म सुन्दैछु मेरा पालामा स्थापना भएका अफिसहरू अहिले सरकारले बन्द गर्न खोज्दैछ, दिक्तेलबाट हटाउन खोज्दैछ भन्ने सुन्दैछु म। यदि त्यो गरिएर फेरि पनि करदाताहरूलाई चाहिँ लान पुर्याउने प्रयत्न गरियो भने त्यसका विरुद्ध हामी आन्दोलन पनि ज्याद छेड्छौँ र हाम्रो दिक्तेलको गौरव बचाउन, हाम्रा त्यहाँका नागरिकहरूको अधिकार, व्यापारी व्यवसायीहरू, करदाताहरूको चाहिँ अधिकार बचाउनका लागि हामी प्रयत्न गर्छौँ।
र म अहिले चाहिँ एक किसिमले भन्दाखेरि तिहारको अब यो एक किसिमले रङ्गिन पर्व, फुलहरूको पर्व हैन, चेली र माइतीको पर्वको रूपमा रहेको तिहारलाई चाहिँ उल्लासमय बनाउने कुरामा चाहिँ लागेको छु। तर यसो गरिरहँदा पनि मलाई जेनजी आन्दोलनका मृतकहरू, त्यो घाइतेहरूको मलाई एकदमै सम्झना भइरहेको छ र त्यसप्रति दुखित पनि छु। त्यसका बावजुद पनि अब चाडबाड हुन्, अलिकति केही न केही रमाइलो त मिसिन्छ नै। म दुःखमा मुटुमा ढुङ्गा राखेर पनि चाडबाडलाई रमाइलो बनाउने प्रयत्न गरिरहेको छु।
हजुर दाइ, तिहार भन्ने बित्तिकै ठ्याक्कै हजुरको दिमागमा के आउँछ?
तिहार भन्ने बित्तिकै मलाई चाहिँ एक किसिमले भन्दाखेरि यो रङ्गिन पर्व, फुलको पर्व र चेली माइतीको सम्बन्ध प्रगाढ बनाउने पर्वको रूपमा बुझ्छु म।
भनिसकेपछि यो अरू वर्षभन्दा अलिक फरक हुन्छ कि यो वर्ष हजुरको अरू वर्ष जस्तै हुन्छ?
मेरो खासै यसपल्ट फरक हुँदैन। अलिकति देश सङ्कटबाट गुज्रिरहेको हुनाले अलिकति खिन्नताको महसुस गर्दै, अलि दुःखको महसुस गर्दै, अलि अप्ठ्यारो परिवेश भएको कारणले गर्दा मनदेखि खुलेर रमाइलो गर्न त सकिन्न, तर पनि तिहारलाई हामी एनकेन मनाउनै पर्छ।
हस्, हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद भाइ सञ्जीव राई र उमेश भुजेललाई म धन्यवाद भन्न चाहन्छु।
Thank you. हस्।